प्रश्न नम्बर 1 मा रहेको छ, नेपाली मुद्राहरूमा राजाको फोटोको सट्टा सगरमाथा राख्ने निर्णय चाहिँ कहिले भयो? अप्सनमा रहेका छन् विक्रम सम्वत 2063 10 महिना 25 गते, विक्रम सम्वत 2063 6 महिना 6 गते, विक्रम सम्वत 2002 6 महिना 1 गते, विक्रम सम्वत 2063 11 महिना 25 गते गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाली मुद्राहरूमा राजाको फोटोको सट्टा सगरमाथा राख्ने निर्णय चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2063 10 महिना 25 गते भयो भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को भनेको चाहिँ नेपाली मुद्राहरूमा चाहिँ नेपाल सरकार लेखेको नोट निष्कासन चाहिँ कहिलेदेखि भयो भनेर सोध्यो भने चाहिँ 2063 6 महिना 6 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। नेपाली मुद्राहरूमा चाहिँ नेपाल सरकार है त, नेपाल सरकार, नेपाल सरकार है त, नेपाल के त सरकार, नेपाल सरकार, नेपाल सरकार लेखेको नोट चाहिँ निष्कासन कहिलेदेखि भयो भनेर सोध्यो भने चाहिँ विक्रम सम्वत 2063 6 महिना 6 गते भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ यो सदर मुलुकी खानाले चाहिँ सर्वप्रथम कहिले नोट निष्कासन गरेको भनेर सोध्यो भने चाहिँ विक्रम सम्वत 2002 6 महिना 1 गते अथवा तपाईँको असोज 1 गते भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको चाहिँ सदर है त, सदर मुलुकी है त, सदर के त मुलुकी, सदर मुलुकी है त, सदर के त मुलुकी खानाले सर्वप्रथम है त, सदर मुलुकी के त खानाले, सदर मुलुकी खानाले चाहिँ के त सर्वप्रथम कहिले नोट निष्कासन गरेको भनेर सोध्यो भने चाहिँ विक्रम सम्वत 2002 6 महिना 1 गते भनेर चाहिँ बुझ्नु होला यसरी। तर अहिले चाहिँ हामीलाई प्रश्नले नेपाली मुद्राहरूमा चाहिँ राजाको फोटोको सट्टा सगरमाथा राख्ने निर्णय चाहिँ कहिले भयो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए विक्रम सम्वत 2063 10 महिना 25 गते भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 2 मा रहेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वित्तीय स्वार्थ हुनलाई कति प्रतिशतभन्दा बढी स्वामित्व धारण गरेको शेयरधनी हुनुपर्दछ? अप्सनमा रहेका छन् 0.5%, 1%, 2%, 1.5% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वित्तीय स्वार्थ हुनलाई कति प्रतिशतभन्दा बढी स्वामित्व धारण गरेको शेयरधनी हुनुपर्दछ त? कति भन्दाखेरि चाहिँ 1% भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को भनेको चाहिँ बैंक तथा वित्तीय संस्थाले आफ्ना कर्मचारीका लागि कति प्रतिशत सेयर छुट्याउन सक्ने चाहिँ व्यवस्था छ भनेर सोध्यो भने चाहिँ 0.5% भनेर चाहिँ बुझ्नु पर्यो है त। बैंक तथा वित्तीय संस्थाले आफ्ना कर्मचारीका लागि चाहिँ तपाईँको 0.5% चाहिँ के त सेयर है त, सेयर के त छुट्याउन सक्ने, छुट्याउन के त सक्ने के त व्यवस्था छ भनेर चाहिँ बुझ्नु पर्यो है त। सक्ने के त व्यवस्था के त छ भनेर चाहिँ बुझ्नु होला यसरी। ल, प्रश्न नम्बर 3 मा रहेको छ, मानव संसाधन व्यवस्थापन कुन अवधारणा अन्तर्गत आउँछ? अप्सनमा रहेका छन् प्रशासनिक, वित्तीय, सामाजिक, प्राविधिक गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मानव संसाधन व्यवस्थापन कुन अवधारणा अन्तर्गत आउँछ त? कुन भन्दाखेरि चाहिँ प्रशासनिक अन्तर्गत भनेर चाहिँ बुझ्नु पर्यो। ल, प्रश्न नम्बर 4 मा रहेको छ, सार्वजनिक संस्थानमा कार्यरत कर्मचारी मध्ये प्रस्तुत 3 संस्थानको कर्मचारी सङ्ख्या कुल कर्मचारीको कति प्रतिशत रहेको छ? अप्सनमा रहेका छन् 51.12%, 52.21%, 53.21%, 54.23% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सार्वजनिक संस्थानमा कार्यरत कर्मचारी मध्ये प्रस्तुत 3 संस्थानको चाहिँ कर्मचारी सङ्ख्या कुल कर्मचारीको कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ तपाईँको 52.21% भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी सबैभन्दा बढी कर्मचारी कार्यरत रहेका तीनवटा संस्थान रहेका छन्, तीनवटा संस्थान रहेका छन्, तीनवटा संस्थान रहेका छन्। एउटा भनेको चाहिँ कुन त? एउटा भनेको तपाईँको चाहिँ नेपाल विद्युत प्राधिकरण है त। नेपाल के त विद्युत प्राधिकरण एनइए है त। एनइएमा तपाईँको चाहिँ 8773 जना है त। 8000 कति 773 जना के त कर्मचारी चाहिँ कार्यरत छन् भनेर चाहिँ बुझ्नु होला। सबैभन्दा बढी भनेको चाहिँ तपाईँको एनइएमा है त। त्यसपछि भनेको चाहिँ दुईमा एनटिसी, नेपाल टेलिकम, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, एनटिसी है त। एनटिसीमा तपाईँको चाहिँ कति रहेका छन् त? 3559 जना है त। 3559 जना चाहिँ के त कर्मचारी कार्यरत छन् भनेर चाहिँ बुझ्नु होला। त्यसपछि अर्को भनेको चाहिँ कुन त? नेपाल बैङ्क लिमिटेड है त। नेपाल बैङ्क लिमिटेड एनबिएल है त। नेपाल बैङ्क लिमिटेडमा तपाईँको 3500 कति 48 जना, 48 जना कर्मचारी चाहिँ कार्यरत छन् भनेर चाहिँ बुझ्नु होला यसरी है त। अहिले हामीलाई यहाँ प्रश्नले चाहिँ के भनेको छ, सार्वजनिक संस्थानमा चाहिँ कार्यरत कर्मचारी मध्ये 3 संस्थानको कर्मचारी सङ्ख्या चाहिँ कुल कर्मचारीको कति प्रतिशत रहेको छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 52.21% भनेर चाहिँ बुझ्नु होला यसरी। ल, प्रश्न नम्बर 5 मा रहेको छ कुन संस्था हालसम्म पूर्ण रूपमा निजीकरण गरिएको छैन? अप्सनमा रहेका छन् हेटौडा कपडा उद्योग, Nepal telecom, Nepal hotel limited, Butwal power company गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, कुन संस्था हालसम्म पूर्ण रूपमा निजीकरण गरिएको छैन त? कुन भन्दाखेरि चाहिँ नेपाल टेलिकम भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ नेपालमा निजीकरण ऐन कहिलेदेखि लागू भएको? अप्सनमा रहेका छन् विक्रमसम्म 2050 पुस 19, विक्रमसम्म 2050 पुस 20, विक्रमसम्म 2048 पुस 19, विक्रमसम्म 2047 पुस कति 15 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालमा निजीकरण ऐन कहिलेदेखि लागू भएको त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2050 पुस कति 19 गते भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी नेपालमा निजीकरण सम्बन्धी नीतिपत्र चाहिँ के त कहिले ल्याइएको भनेर सोध्यो भने चाहिँ विक्रम सम्वत कति 2048मा भनेर बुझ्नु पऱ्यो है त। विक्रम सम्वत 2000 कति 48मा है त। नेपालमा निजीकरण सम्बन्धी तपाईँको के त नीतिपत्र चाहिँ कहिले ल्याइएको त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2048मा भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ प्रजातन्त्रको पुनर्स्थापना पश्चात सबैभन्दा पहिले निजीकरण गरिएको संस्थान चाहिँ कुन हो? अप्सनमा रहेका छन् भिरकुटी कागज कारखाना, हरिसिद्धि इट्टा टाइल कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, नेपाल चिउरा घिउ कम्पनी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, प्रजातन्त्रको पुनर्स्थापना पश्चात सबैभन्दा पहिले निजीकरण गरेको संस्थान चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ यो भिरकुटी कागज कारखाना भनेर चाहिँ बुझ्नु पर्यो है त। कहिले निजीकरण गरिएको त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2049, 2049, 2049 कार्तिक कति गते? कार्तिक कति गते त 5 गते निजीकरण गरेको भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी दोस्रो भनेको चाहिँ कुन त? दोस्रो भनेको तपाईँको चाहिँ हरिसिद्धि इट्टा टाइल कारखाना है त। दोस्रो भनेको चाहिँ कुन त? हरिसिद्धि इट्टा टाइल के त कारखाना भन्ने चाहिँ बुझ्नु पर्यो। कहिले निजीकरण गरेको त? कहिले भन्दाखेरि चाहिँ 2049 कार्तिक कति गते? कार्तिक कति गते भन्दाखेरि चाहिँ 14 गते भनेर चाहिँ बुझ्नु पर्यो यसरी। त्यसै गरी तेस्रो भनेको चाहिँ बाँसबारी छाला जुत्ता कारखाना है त। तेस्रो भनेको चाहिँ कुन त? बाँसबारी छाला जुत्ता कारखाना भनेर बुझ्नु पर्यो। कहिले निजीकरण गरिएको त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2049 कार्तिक कति गते 24 गते भनेर चाहिँ बुझ्नु पर्यो यसरी। ल, प्रश्न नम्बर 8 मा रहेको छ नेपालमा कति प्रकारका सार्वजनिक संस्थानहरू रहेका छन्? अप्सनमा रहेका छन् 5, 6, 7, 8 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालमा कति प्रकारका सार्वजनिक संस्थानहरू रहेका छन् त? कति भन्दाखेरि 6 प्रकारका भनेर चाहिँ बुझ्नु होला है त। के के हुन् त? एउटा भनेको चाहिँ औद्योगिक क्षेत्र, एउटा भनेको के त औद्योगिक क्षेत्र, त्यसै गरी अर्को भनेको चाहिँ सेवा क्षेत्र, त्यसै गरी अर्को भनेको चाहिँ जनउपयोगी क्षेत्र, त्यसै अर्को भनेको चाहिँ व्यापारिक क्षेत्र भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ सामाजिक क्षेत्र भयो र अर्को भनेको चाहिँ तपाईँको चाहिँ वित्तीय क्षेत्र भयो है त। अब तपाईँको औद्योगिक क्षेत्रमा चाहिँ संस्थानको सङ्ख्या भनेको चाहिँ 10वटा रहेका छन् भने त्यसै गरी सेवा क्षेत्रमा चाहिँ 11वटा, जनउपयोगीमा चाहिँ 5वटा, त्यसै गरी व्यापारिकमा चाहिँ तपाईँको चाहिँ कति 4वटा भनेर बुझ्नु पर्यो, सामाजिकमा कति 5वटा र तपाईँको वित्तीयमा कति त 10वटा भन्ने चाहिँ बुझ्नु पर्यो। सबैभन्दा धेरै संस्थान भएको चाहिँ क्षेत्र कुन हो त? कुन हो भन्दाखेरि तपाईँको चाहिँ यो सेवा क्षेत्र भनेर बुझ्नु पर्यो, 11वटा रहेका छन्। त्यसै गरी कम भनेको चाहिँ व्यापारिक, कम भनेको चाहिँ कुन त व्यापारिक क्षेत्र, त्यसमा तपाईँको चाहिँ 4वटा रहेका छन् भनेर चाहिँ बुझ्नु होला यसरी। ल, प्रश्न नम्बर 9 मा रहेको छ नेपालमा 15औं योजनाको कुल लगानी अनुमान कति रहेको थियो? अप्सनमा रहेका छन् रु 7,525 अर्ब, रु 8,726 अर्ब, रु 9,229 अर्ब, रु 7,689 अर्ब गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालमा 15 योजनाको कुल लगानी अनुमान चाहिँ कति रहेको थियो? कति भन्दाखेरि चाहिँ तपाईँको रु 9,200 कति 29 अर्ब भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 10 मा नेपाल आयल निगम लिमिटेडको सम्बन्धमा तल उल्लेखित विषयहरूमध्ये कुन सही होइन? अप्सन एमा रहेको छ नेपाल आयल निगम लिमिटेडको स्थापना विक्रमसम्म 2027 पुस 27 मा भएको हो। त्यसै गरी अप्सन बीमा भनेको छ भारतको मोतिहारीदेखि नेपालको अम्ले खगनसम्मको चाहिँ पाइपलाइनबाट हाल निगमले डिजल आयात गरिरहेको छ। त्यसै गरी अप्सन सीमा भनेको छ निगमको केन्द्रीय कार्यालय काठमाडौँको बबरमलमा अवस्थित छ। त्यसै गरी अप्सन डीमा भनेको छ निगमको आवश्यक नीति निर्माण तथा निर्णय चाहिँ सञ्चालक समितिले गर्दछ भनेर चाहिँ यसरी चाहिँ चारवटा अप्सन दिएका छन्। यो मध्ये चाहिँ कुन सही होइन त्यो चाहिँ छान्नुपर्ने छ है त हामीले। अब यसमध्ये तपाईँको चाहिँ सही चाहिँ कुन होइन भन्दाखेरि चाहिँ यो अप्सन नम्बर ए चाहिँ सही होइन भनेर चाहिँ बुझ्नु पऱ्यो। नेपाल आयल निगम लिमिटेडको स्थापना भनेको चाहिँ विक्रमसम्म 2027 पुस 27 नभएर पुस कति गते 26 गते चाहिँ यसको चाहिँ के भएको स्थापना भएको भनेर चाहिँ बुझ्नु होला है त। अरू बाँकी रहेका तिनवटा अप्सन चाहिँ ठिक छन् है त। भारतको मोतिहारीदेखि नेपालको अम्ले खगनसम्मको चाहिँ पाइपलाइनबाट हाल निगमले चाहिँ के त डिजल आयात गरिरहेको छ, यो पनि ठिक छ। निगमको केन्द्रीय कार्यालय काठमाडौँको बबलमा अवस्थित छ, यो पनि ठिक छ। अर्को रहेको छ निगमको आवश्यक नीति निर्माण तथा निर्णय सञ्चालक समितिले चाहिँ गर्दछ भनेको चाहिँ यो पनि ठिक छ। यसको चाहिँ तपाईँको गलत भनेको चाहिँ कुन रहेछ त अप्सन नम्बर ए भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 11 मा कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट है त। राज्यमा कानुनको आवश्यकताका सन्दर्भमा देखाएको मध्ये कुन अप्रासङ्गिक छ त? अप्सन एमा रहेको छ नागरिकबीच समान व्यवहार गर्न, शासकको असीमित अधिकारको संरक्षण गर्न, नागरिकको अधिकारको संरक्षण गर्न, शासक र शासित बीचको चाहिँ अधिकारको सीमा के त तपाईँको निर्धारण गर्न भनेको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। राज्यमा कानुनको आवश्यकता सन्दर्भमा चाहिँ देखाएका मध्ये कुन अप्रासङ्गिक छ त? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अप्सन नम्बर बी भनेर बुझ्नु पऱ्यो है त। शासकको असीमित अधिकारको चाहिँ संरक्षण गर्न भनेर चाहिँ बुझ्नु होला। प्रश्न नम्बर 12 मा रहेको छ चालु खाताको सकारात्मक सन्तुलनले के जनाउँछ? अप्सनमा रहेका छन् निर्यातभन्दा आयात बढी भएको, निर्यात र अन्य आय स्रोतबाट प्राप्त रकम आयात र अन्य भुक्तानीभन्दा बढी भएको, सरकारी खर्चभन्दा राजस्व सङ्कलन बढी भएको अवस्था, मुद्रास्फीति घटेको गरेर यसरी चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चालु खाताको सकारात्मक सन्तुलनले चाहिँ के जनाउँछ? के भन्दाखेरि चाहिँ निर्यात र अन्य आय स्रोतबाट प्राप्त रकम आयात र अन्य के त भुक्तानीभन्दा बढी भएको भनेर चाहिँ जनाउँछ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यो अप्सन नम्बर बी भनेको चाहिँ यसको सही एन्सर हुने भयो। प्रश्न नम्बर 13 मा रहेको छ तल दिएका मध्ये विद्युतीय शासन प्रणालीको फाइदा चाहिँ कुन होइन? अप्सनमा रहेका छन् पारदर्शिता बढ्नु, सेवा प्रभाव छिटो हुनु, नागरिकको सहभागिता कम हुनु, सेवा प्रभावको चाहिँ के त खर्च कम हुनु गरेर यसरी चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल दिएका मध्ये विद्युतीय शासन प्रणालीको फाइदा चाहिँ कुन होइन त? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कुन होइन भन्दाखेरि चाहिँ यो के अरे नागरिकको चाहिँ के त सहभागिता कम हुनु भन्ने चाहिँ यो चाहिँ के भयो त तपाईँको चाहिँ फाइदा होइन भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 14 मा रहेको छ सार्वजनिक बडापत्रबाट तलका मध्ये के फाइदा हुन्छ? अप्सनमा रहेका छन् सेवाग्राहीलाई सेवा कहाँबाट लिने भन्ने जानकारी प्राप्त हुन्छ, कर्मचारी कर्मचारी बीच दोहोरो सञ्चार कायम गर्न मद्दत पुर्याउँछ, सेवाग्राहीलाई आर्थिक सुविधा लिन चाहिँ मद्दत पुर्याउँछ, सङ्गठन र कर्मचारी बीचको चाहिँ सम्बन्ध सुमधुर बन्न जान्छ गरेर यसरी चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सार्वजनिक बडापत्रबाट तलका मध्ये के फाइदा हुन्छ? के फाइदा हुन्छ भन्दाखेरि चाहिँ सेवाग्राहीलाई सेवा चाहिँ कहाँबाट लिने भन्ने जानकारी चाहिँ प्राप्त हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। प्रश्न नम्बर 15 मा रहेको छ कार्यालय कार्यविधि चाहिँ किन आवश्यक हुन्छ? अप्सनमा रहेका छन् काममा एकरूपता, दक्षता र जवाबदेहिता सुनिश्चित गर्न, कार्यालयको कामलाई प्रक्रियामुखी बनाउन, केवल कानुन पालना गर्नको लागि चाहिँ समूह कार्य टार्न गरेर यसरी चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कार्यालय कार्यविधि किन आवश्यक हुन्छ त? किन भन्दाखेरि तपाईँको चाहिँ काममा के त एकरूपता, दक्षता र अर्को भनेको चाहिँ जवाबदेहिता सुनिश्चित गर्न भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ हाम्रो व्यवहारिक गणितबाट एउटा त्रिभुजका भुजाहरू 2:3:4 का अनुपातमा छन्। यदि त्रिभुजको परिमिति 72 सेन्टिमिटर भए त्रिभुजका भुजाहरूको लम्बाइ चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। अप्सनमा 24:32:16, 16:24:13, 32, त्यसै गरी 15:16:18, 20:25:30 गरेर यसरी चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एउटा त्रिभुजका भुजाहरू 2:3 2:3:4 का अनुपातमा छन्। यदि त्रिभुजको परिमिति 72 सेन्टिमिटर भए त्रिभुजका भुजाहरूको लम्बाइ चाहिँ पत्ता लगाउनुहोस् भनेको छ है त। अब यसलाई चाहिँ हामीले कसरी गर्ने भन्दाखेरि चाहिँ यो तपाईँले सिधै यसरी गर्दा पनि हुन्छ यसलाई है त। यसलाई तपाईँले सिधै कसरी गर्दा हुन्छ भन्दाखेरि चाहिँ यो पी बराबर के त परिमिति बराबर के त 7 2 2 गरेर परिमिति भनेको तपाईँको चाहिँ त्रिभुजका के त त्रिभुजका त्यहाँ यो त्रिभुजको के त त्रिभुजको भनेको तपाईँको जस्तै ए बी साइड तिनवटा भुजा भयो नि त, तिनवटा भुजा भयो है त। यो वरिपरि जोड्ने हो नि त, परिमिति भनेको त के त वरिपरि जोड्ने हो नि त। भनेपछि तपाईँको चाहिँ के गर्नुपर्छ चाहिँ मानौँ यहाँ 2x plus 3x plus के त 4x बराबर कति भयो त 72 भयो है त। भनेपछि कति भयो 4 5 6 7 8 9 भयो। भनेपछि 9x बराबर कति भयो तपाईँको चाहिँ 72 भयो। 9x कति भयो 72 भयो। भनेपछि x बराबर कति हुने तपाईँको चाहिँ 8 हुने भयो है त, 8 हुने भयो।
अब हेर्नुहोस् त 8ले के गर्ने त हामीलाई त के त भुजाहरूको लम्बाइ पत्ता लगाउनुहोस् भनेको छ। यो सबै भुजाहरूको त हामीलाई चाहिँ लम्बाइ के त पत्ता लगाउनु पर्ने छ। भनेपछि एकचोटि 8लाई चाहिँ 2मा राख्ने, एकचोटि 3मा राख्ने, एकचोटि 4मा राखेर चाहिँ निकाल्नु पर्ने हुन्छ त। अब 8 राखौँ त, 8 एकचोटि कहाँमा राखौँ, 2मा राखौँ, कति 8 2 चाहिँ 16, 16 भयो। त्यसपछि कति छ 8 फेरि सेकेन्डमा राखौँ, 3 भनेपछि कति 8 3 24 भयो, 24 भयो। त्यसपछि कति भयो 8 4 चाहिँ 32 भयो। भनेपछि यसको तपाईँको चाहिँ 16:24:32, 16:24:13 भनेपछि यहाँ चाहिँ तपाईँको एन्सर बीमा छ है त। यसरी गर्दा पनि भयो, अथवा तपाईँले यसरी नगरेर सिधा यसरी गर्दा पनि हुन्छ है त। मानव यो ए भुजा भयो, ए बराबर के गर्ने त, ए बराबर के निकाल्ने, हामीले सुरुको भुजा निकाल्न लाग्छौँ, माथि चाहिँ 2 राख्ने, तल के गर्ने त टोटल राख्ने, कति भयो जोड्यो त्यहाँ तिनटै जोड्यो कति भन्छ 4 3 7 8 9 भयो, 9 भयो, इन्टु कति राख्ने त 72 गर्ने, इन्टु कति भयो 72 भयो। भनेपछि कति भयो 9 8 जा 72 भयो, 8 2 जा 16 भयो, यो एउटा भुजा आयो। त्यसै गरी बी लेख्ने अर्को, त्यसपछि 3 गर्ने, 3 अपन टोटल कति छ हाम्रो 9 त सेमको सेमै हुने भयो, इन्टु कति 72ले मल्टिप्लाई गर्ने, भनेपछि कति भयो 9 8 जा 72, कति भयो भन्नुहोस् त 8 3 जा कति भयो 24 भयो। यो के बी भुजा आयो। त्यसै गरी अर्को पनि सी भुजा निकाल्ने, यसरी सी भुजा निकाल्ने, कसरी निकाल्ने 4 अपन कति गर्ने टोटल 9 भयो, इन्टु कति 72ले मल्टिप्लाई गरिदिने, कति भयो हेर्नुहोस् त 9 8 जा 72, 8 4 जा 32 भनेपछि तपाईँको चाहिँ यसमा पनि के आयो त 16:24:32 आयो है त। जसरी गर्दा पनि हो है त आफूले। ल प्रश्न नम्बर 17 रहेको छ, 3 पुरुष र 6 महिलाले दुवै काम 16 दिनमा गर्न सक्छन् भने 12 पुरुष र 18 महिलाले सो काम कति दिनमा गर्न सक्छन्? अप्सन एमा रहेको छ 3 4 5 6 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 3 पुरुष र 6 महिलाले दुवै काम 16 दिनमा गर्न सक्छन् भने 12 पुरुष र 18 महिलाले सो काम चाहिँ कति दिनमा गर्न सक्छन् त? कति भन्दाखेरि तपाईँको 3 दिनमा गर्न सक्छन्। अब हेर्नुहोस् है, यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ हेर्नुहोस् त, पहिला के गर्नुहोस् त 3 इन्टु 6 इन्टु 16 गर्नुहोस् है त। 3 इन्टु 6 इन्टु 16 गर्नुहोस् पहिला। 3 पुरुष 6 महिलाले दुवै काम कति 16 दिनमा गर्न सक्छन् भनेको छ। 3 इन्टु 6 इन्टु 16 गऱ्यौँ पहिला। त्यसपछि के गर्ने हेर्नुहोस् त, 12 पुरुष र 18 महिलाले सो काम चाहिँ कति दिनमा गर्न सक्छन् भनेको छ। अब के गर्ने त, एकचोटि पुरुषले के गर्ने, एकचोटि पुरुषले के गर्ने तपाईँको चाहिँ 18 महिला, यो 18 महिला होइन है, त्यहाँ क्वेसन अलिकति मिस्टेक रहेछ, 18 होइन, यो चाहिँ तपाईँको चाहिँ 8 महिलाले है त, 8 महिलाले है त। एकचोटि पुरुषले महिलासँग र एकचोटि चाहिँ पुरुषले महिलासँग तपाईँको के गर्ने त तल के गर्ने मल्टिप्लाई गर्ने है त। जस्तै हेर्नुहोस् त 3 इन्टु 8 भयो, पुरुष र महिलाको मल्टिप्लाई गऱ्यौँ, प्लस गर्ने, त्यसपछि गर्ने फेरि पुरुष छ यहाँ एउटा 12 पुरुष भनेको छ, पुरुषले फेरि के गर्ने महिलालाई चाहिँ मल्टिप्लाई गर्ने, भनेपछि 12 इन्टु कति भयो 6 भयो, 12 इन्टु कति भयो 6 भयो, यसरी गर्ने है त। भनेपछि कति हुन्छ यो 6 6 3 जा 18, 18 इन्टु 16 भनेपछि 288 भयो, अनि 8 3 जा 24, 12 छक्का 72, 72 भनेपछि 96 भयो, 96 भनेपछि यसले यसलाई काट्दाखेरि कति हुन्छ तपाईँको चाहिँ 96 3 जा तपाईँको चाहिँ कति हुन्छ 288 हुन्छ। भनेपछि यसरी चाहिँ तपाईँको 3 दिन आउँछ है त। यसरी चाहिँ गर्नु होला। के रहेछ त भने सुरुमा चाहिँ पुरुष महिलालाई चाहिँ टोटल यी दुईजना यी दुईटाले चाहिँ तपाईँको 16 दिन काम गर्न 16 दिनमा चाहिँ गर्न सक्छन् भनेको छ है, 16 दिनमा गर्न सक्छन् भनेको छ। सुरुमा चाहिँ हामीले 3 इन्टु 60 6 इन्टु 16 गरेर मल्टिप्लाई गऱ्यौँ। त्यसपछि के गर्दा हामीले 12 पुरुष र के त 8 महिलाले चाहिँ सो काम कति दिनमा गर्न सक्छन् भने चाहिँ एकचोटि पुरुषले महिलासँग मल्टिप्लाई गर्ने र एकचोटि महिलाले चाहिँ पुरुषसँग चाहिँ मल्टिप्लाई गरेर चाहिँ तल प्लस गरेर राख्ने। भनेपछि 3 पुरुष छ माथि महिलासँग मल्टिप्लाई गर्ने, 3 इन्टु कति गऱ्यौँ 8 गऱ्यौँ, प्लस हेर्नुहोस् त फेरि के छ यहाँ महिला छ, के छ महिलाले भनेको छ, 6 महिला इन्टु कति गर्ने त 12 पुरुष गर्ने, 6 इन्टु कति 12 गर्ने, यसरी गरेर तपाईँको चाहिँ 3 आयो है त। यो यस्तो क्वेसन चाहिँ यसरी चाहिँ गर्नु होला तपाईँले। प्रश्न नम्बर 18 रहेको छ, एउटा रेडियोलाई 760मा बेच्दा त्यति नै नाफा हुन्छ जति त्यस रेडियोलाई चाहिँ 540मा बेच्दा नोक्सान हुन्छ भने क्रय मूल्य चाहिँ कति होला? अप्सनमा रहेका छन् 500, 600, 650, 550 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एउटा रेडियोलाई 760मा बेच्दा त्यति नै नाफा हुन्छ, त्यति नै नाफा हुन्छ जति त्यस रेडियोलाई के त त्यस रेडियोलाई चाहिँ तपाईँको 540मा बेच्दा नोक्सान हुन्छ भने चाहिँ क्रय मूल्य चाहिँ कति होला भनेको छ है त। अब यसलाई के गर्ने भन्दाखेरि चाहिँ यस्तो कन्डिसनमा के गर्ने भन्दाखेरि चाहिँ दुईवटा एसपीलाई जोड्ने र दुईले चाहिँ भाग गरिदिने है त। सिधा सर्टकट ट्रिकमा दुईवटा के त एसपीलाई जोड्ने। यहाँ कति हेर्नुहोस् त, यहाँ एउटा एसपी तपाईँको 760 छ, अर्को 540 छ, भनेपछि 760 प्लस 540 गर्ने अनि कतिले भाग गरिदिने दुईले भाग गरिदिने, दुईले के त भाग गर्ने भनेपछि 760 प्लस 540 कति भयो 700 भनेपछि 800 भयो, 805 कति 1300 भयो, 1300 भाग कति भयो त 2 गर्दा कति हुने भयो तपाईँको चाहिँ 650 हुने भयो। भनेपछि यसको एन्सर भनेको तपाईँको चाहिँ 650 हुने भयो है त। ल प्रश्न नम्बर 19 मा रहेको छ 28 देखि 80 सम्मका प्राकृतिकहरूको औसत चाहिँ कति हुन्छ? अप्सनमा रहेका छन् 52, 53, 54, 55 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 28 देखि 80 सम्मका प्राकृतिकहरूको औसत चाहिँ कति हुन्छ त? अब यसलाई चाहिँ यो क्वेसनलाई चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, 28 देखि कति भनेको छ, 28 देखि लिएर तपाईँको कतिसम्म भनेको छ, 80 सम्म भनेको छ। हामीले के निकाल्नुपर्ने छ, औसत निकाल्नुपर्ने छ। भनेपछि 28 र प्लस 80 जोडिदिनुहोस्, भागा कति गरिदिनुहोस् त, 2 गरिदिनुहोस्। 80 प्लस 28 गर्दा कति भयो तपाईँको चाहिँ 108 भयो। 108 भागा 2 गर्नुहोस् त कति भयो त, 54 भयो। यसरी सजिलै एन्सर आइहाल्यो। यसको एन्सर भनेको 54 हुन्छ है त। यस्तो बेला के गर्ने त, 28 देखि भनेको छ 28 प्लस गर्ने, 80 सम्मका भनेको छ 80 सम्म भनेको छ, 80 अपन कति गर्ने, 2 गर्ने, औसत निकाल भनेको छ हामीलाई। भनेपछि 28 र 80 भनेको 100 कति भयो, 8 भयो, भागा 2 गर्दा कति भयो, 54। यसरी चाहिँ तपाईँको एन्सर आयो है त। ल, प्रश्न नम्बर 20 मा रहेको छ चारजना दाजुभाइको औसत उमेर 12 वर्ष छ। यदि उनीहरूको आमाको उमेर पनि सामेल गर्दा औसत दर चाहिँ 5ले चाहिँ वृद्धि हुन्छ, आमाको उमेर चाहिँ कति वर्ष हो भनेको छ। अप्सनमा 34, 35, 36, 37 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चारजना दाजुभाइको औसत उमेर चाहिँ 12 वर्ष छ। यदि उनीहरूको आमाको उमेर पनि सामेल गर्दा औसत दर चाहिँ 5ले वृद्धि हुन्छ, आमाको उमेर चाहिँ कति वर्ष हो भनेको छ है त। अब हेर्नुहोस् त, यो यस्तो क्वेसन दिँदा तपाईँलाई कसरी गर्ने भने चाहिँ हेर्नुहोस् है। चारजना दाजुभाइको औसत उमेर भनेको कति रहेछ त, 12 रहेछ, प्लस गर्ने। त्यसपछि पनि के भनेको छ हेर्नुहोस् यहाँ, यदि उनीहरूको आमाको उमेर पनि सामेल गर्दा औसत दर चाहिँ कति, 5ले कति भयो त, वृद्धि भयो भनेको छ, 5ले वृद्धि भयो भनेको छ। त्यसपछि ब्राकेट राख्ने। अब कति भनेको छ, चारजना दाजुभाइको औसत भनेको छ, चारजना राख्ने। त्यसपछि के भनेको छ, आमाको के त, आमाको उमेर पनि सामेल गर्यो भनेको छ, प्लस के गर्ने, 1 गर्ने, आमा पनि के त सामेल भयो। त्यसपछि प्लस कति, 1 गर्यो भनेपछि अब हेर्नुहोस् त, 12 प्लस 5 इन्टु कति भयो, 4 प्लस 1 5 भयो, 5 5 जा 25 भयो, 25 प्लस 12 गर्दा कति भयो त, 37 भयो है त। यसरी चाहिँ यो चाहिँ एन्सर आयो यसको। सुरुमा के गर्यो हामीले, चारजना दाजुभाइको औसत उमेर 12 वर्ष राख्यौँ, प्लस के गर्यो त, आमाको उमेर पनि सामेल गर्दा 5ले वृद्धि हुन्छ भनेको छ, प्लस 5 गऱ्यौँ, प्लस 5 गऱ्यौँ। त्यसपछि के गर्यौँ, त्यसपछि तपाईँको चाहिँ चारजना दाजुभाइ भनेको छ, जम्मा चारजना भयो, प्लस आमा पनि सामेल गऱ्यौँ, प्लस 1 गऱ्यौँ। त्यसपछि हामीले अनि के गर्दा मल्टिप्लाई गरिदियौँ, 12 प्लस कति भयो, 5 इन्टु कति भयो, 5 गर्दा कति भयो, 5 5 25, 25 प्लस 12 गर्दा कति भयो त, 37 भयो है त। ल, यस्तो क्वेसन आउँदा चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ सर्टकट ट्रिकमा चाहिँ गर्न सक्नुहुन्छ है त।